उहाँ चाहिँ सोह्रौँ कर्मापा को चेला हुनुहुन्छ। उहाँ सोह्रौँ कर्मापा समूह शिक्षा दीक्षा लिनुभएको थियो। त्यस पश्चात उहाँले सुरुवातमा चाहिँ पोखराको मनाङ गुम्बामा पठाउनु भएको थियो। पोखराको मनाङवासीहरू त्यहाँ पहिला एउटा सानो गुम्बा थियो, त्यसका प्रमुख गुरुको रूपमा पठाउनु भएको थियो। त्यस पश्चात उहाँ त्यहाँबाट अनि काठमाडौँ अनि मनाङदेखि लिएर यो ठाउँ ठाउँमा उहाँले चाहिँ यो धर्म प्रचार गर्ने, मानिसहरूले धर्म बुझाउने आदि गर्नुभयो। अनि मनाङमा पहिला मान्छेहरू एउटा गाउँबाट अर्को गाउँ बिचमा चाहिँ लडाइँ झगडा हुने, काटमार हुने त्यस्तो थियो। उहाँले गर्दाखेरि त्यो लडाइँ झगडा काटमार सबै बन्द भएर सबै एउटा कुकर्मदेखि एउटा कुशल कर्ममा ल्याउने उहाँको धेरै ठुलो योगदान छ। विशेष गरी मनाङको यो ब्यागमा, हिमालयनको ब्यागमा र हाम्रो अब नेपालीको एउटा गुरु अब यो अहिले शताब्दीमा हैन उहाँ जस्तै भएको थिएन भने केही फरक नपर्ने जस्तो छ। उहाँले कसरी नेपालमा आउनुभयो, आएर उहाँ मनाङमा जन्म लिनेदेखि लिएर अनि शिक्षा दीक्षा बौद्ध दर्शनको शिक्षा दीक्षा लिनुभयो। त्यस पश्चात उहाँले के अरे नेपालमा भएको बौद्ध धर्मको अनुयायी उहाँहरूलाई चाहिँ अनि धर्मदेशना दिएर उद्धार गर्नुभयो। अनि उहाँ अब हामीले उहाँको एउटा अब शरीर त अब यो गत वर्ष 2025 को सेप्टेम्बर 4 मा परिनिर्वाण भन्नु भएको थियो। तर पनि उहाँको यो चित्त, उहाँको एउटा चित्त अर्थात् प्राज्ञा भनिन्छ धर्ममा, त्यो प्राज्ञासँग हामी सधैँ उहाँसँगै के भन्छ उहाँसँगै उहाँको दर्शन पाएर उहाँले दिनुभएको धर्मको दर्शनहरू अनि देशनाहरू हामीले नबिर्सिने अनि उहाँको एउटा चित्त, विशुद्धको चित्त अर्थात् बुद्धत्व, त्योसँग हाम्रो मन उहाँलाई एउटा श्रद्धालुको साथ प्रार्थना गर्ने अनि त्यसरी हामीले स्मरण गर्ने, त्यसरी हामीले भावना गरे भने उहाँ हामीसँगै सधैँ रहन सकिन्छ, हामीले सधैँ आशीर्वाद अधिष्ठान लिन सकिन्छ। त्यसरी गर्दाखेरि उहाँको बाहिरिक एउटा शरीर त छैन, त्यही पनि हामी उहाँको अनुयायी, उहाँको चेलाहरू, उहाँको अनुयायीहरूले चाहिँ त्यसरी उहाँको अवतार नआएसम्म हैन, एउटा निर्माण कायाको अवतार अर्थात् एउटा मान्छेको रूपमा अवतार नआएसम्म हामीले यसरी उहाँसँग हामीले यसरी दर्शन गर्न पाइन्छ। त्यस्तै छ हजुर। यो मणि थुङड्रुप पूजा चाहिँ हाम्रो श्रद्धेय गुरु माननीय शेरब ग्याल्जेन रिम्पोछे उहाँले सन् 1984 सालमा अनि हाम्रो मनाङको दानापति अनि उहाँको अनुरोधमा उहाँले सुरु गर्नुभएको थियो। अहिलेसम्म अनि 42 वर्ष भएर अब यो 43औँ मणि थुङड्रुप पूजा भइरहेछ। यसरी उहाँले सुरु गरेर अब बिस्तारै मनाङको आदिवासीहरू लगायत अनि हिमाली भेगमा भएको बौद्ध अनुयायी, बौद्ध धर्ममा के अरे लाग्ने अनुयायीहरू बिस्तारै अनि उहाँले धर्म बुझाउँदै गर्दै गर्दा अनि अहिलेसम्म जस एकदम राम्रो चलेर आएछ। सम्पूर्ण हामी प्राणी, विशेष गरी मनुष्य, मानिसहरूको एउटा तत्त्व स्वभाव के छ भन्दाखेरि करुणा हैन, करुणा या अर्थात् दया मायाको स्वभाव छ। तर त्यसलाई हामीले रिस, रहक, मोह आदिले डकछोप गरेको हुन्छ हैन। त्यस कारणले चाहिँ यो चेनरेसिक अवलोकितेश्वरको पूजा साधना त्यसरी भावना गर्ने, उहाँको मन्त्र जप्ने अनि आदि गर्दाखेरि हाम्रो यो रिस, मोह आदि यो आज्ञा अकुशल कर्मको एउटा हेतु हैन, जस्तै हामीले क्लेशहरूबाट मुक्त गरेर अनि हाम्रो स्वाभाविक के छ त भनेदेखि तथागत गर्भ भन्छ संस्कृतमा। तथागत गर्भ अर्थात् हाम्रो यो हाम्रो एउटा गर्भ, हाम्रो एउटा तत्त्व स्वाभाविक एउटा के छ भन्दाखेरि स्वाभाविक चाहिँ बुद्ध शाक्यमुनिको विशुद्धको चित्त अर्थात् प्राज्ञ र हाम्रो यो मन, अहिले त मन भन्छ तर यो मन चाहिँ यो क्लेशहरूले डक्छोप गरेर मन बन्छ। त्यो डक्छोप हटाइसकेपछि त्यो अशुद्ध मन चाहिँ त्यो क्लेशहरूको डक्छोपबाट मुक्त भए पनि विशुद्ध भएर बुद्ध जस्तै बुद्धको मन चित्त हैन यो त शुद्धिकरण गरिसकेपछि त्यस्तै हाम्रो स्वाभाविक त्यस्तै छ हैन। अनि त्यो हुँदाखेरि वास्तविकता त्यो हुँदाखेरि त्यो हामीले अहिले यो पूजा अब यो अहिले भन्नु थुङ्डुप हैन विश्व शान्ति कसरी हुन्छ भन्दाखेरि हरेक प्राणी हरेक मान्छेहरूको मनमा दया माया करुणा भाव वृद्धि भए पनि त्यसले चाहिँ 1 2 10 1 देखि 10 100 1000 गरेर हैन पहिला सुरुवातमा चाहिँ आफै शान्ति हुन्छ, आफै यो बुद्ध महाकरुणिका आर्य अवलोकितेश्वरको भाव हामीले महसुस गर्न सकिन्छ। त्यस पश्चात आफै परिवारहरू, इष्टमित्रहरू, त्यस पश्चात आफै बसेको एउटा गाउँहरू भनौँ, सहरहरू भनौँ, देशहरू भनौँ, त्यसो गरेर हरेक प्राणीहरूले यसो गर्ने अवसर पाए भने अनि त्यसरी शान्ति बिस्तारै फैलाउन सकिन्छ। त्यसलाई मध्यनजर गरेर हामीले एक प्रकारले बुद्ध के अरे यो अवलोकितेश्वरको माध्यमबाट यो संसारमा, यो पृथ्वी लोकमा, यो हाम्रो यो वर्ल्ड पिस अर्थात् हैन यो साधनाद्वारा, यो मन्त्र जापद्वारा हामी अब 2500 को एउटा मन्त्र जाप गरेर उहाँहरू यो हरेक मान्छेले चाहिँ यो करुणा दया माया हैन यसरी हरेक दिन त्यसको करुणा चाहिँ वृद्धि गर्ने अनि त्यसको विपक्ष चाहिँ नकारात्मक सोच, रिस अनि ईर्ष्या आदि बिस्तारै हैन गर्दै गर्दै गर्दाखेरि त्यसरी शान्ति ल्याउन सकिन्छ। यो एउटा माध्यम हो हैन। त्यस कारण विश्व शान्ति भन्ने पनि मिल्ने हो हैन। अनि त्यसो गरेर अब यो मणि थुङडुप जप गर्दाखेरि यसले कमसेकम सबै चिज बानी बसाल्ने हो। एकजना मान्छे हरेक दिन त्यो मान्छे एक दुईचोटि रिसाउनेदेखि लिएर अनि उसको एउटा स्थिति भनौँ अवसर चाहिँ उसलाई रिस चाहिँ निर्मूल गर्ने नपाउने, अवसर नपाउने, यसरी दर्शन मार्गदर्शन दिने कोही नभए पनि ऊ चाहिँ त्यसै गरेर एक दुई रिसदेखि वृद्धि गरेर 10 15 हरेक दिन, हरेक हप्ता, हरेक महिना गरेर अनि त्यो मान्छे चाहिँ एकदम रिसले गर्दाखेरि आफै पनि अशान्ति, अरूलाई पनि त्यस कारणले चाहिँ नराम्रो हैन फालहरू, नराम्रो घटनाहरू गर्न सकिन्छ। त्यसो गरेर अनि हो यस्तो अवसर जुटाउने चाहिँ हाम्रो श्रद्धेय गुरु शेरब ग्यान्जन रिम्पोछेले त्यसले मध्यनजर गरेर यो मणि थुङडुप हैन त्यसले स्वयं व्यक्तिगत परिवार एउटा अनि हाम्रो आफै बसेको एउटा समाज अनि बिस्तारै गरेर देश विदेश सबैलाई यसरी के भन्छ उद्धार गर्न सकिन्छ हैन। हो त्यस्तो कारणले यसको महत्त्व यस्तो छ। यो मण्डलाको मुख्य यो देवता भगवान चाहिँ अवलोकितेश्वर हो हैन। अनि उहाँको मूल मन्त्र चाहिँ छत अक्षर ओम मणि पद्मे हुँ भन्ने हो। मणि अर्थात् उपाय, पद्मे अर्थात् प्रज्ञा। त्यो उपाय र प्रज्ञा जोडेर के प्राप्त, यो दुईटा फेरि संयुक्त हुनु पर्यो। हुङको अर्थात् संयुक्त, त्यो भएपछि के प्राप्त गर्न सकिन्छ?
ओम अर्थात् बुद्धत्व हैन, बुद्धत्व त्यो प्राप्त गर्न सकिन्छ। पञ्च प्रज्ञाले समेटेको बुद्धत्व हैन हो। त्यसको अब छोटकरीमा त्यो छ भने ओम मणि पद्मे फेरि 6 अक्षर छ। 6 अक्षरले 6 लोकको उद्धार गर्ने। ओमले देवलोकको, आले असुरको, ओम आ ओम मा, माले असुरको, नीले मनुष्य यो पृथ्वी लोकको, पतले पशुको, पत मेले अनि के भन्छ यो मेले पद्मे युदाक प्रेतको, प्रेत लोकको, हुङले अनि नरक लोकको। त्यसरी 6 अक्षर या 7 अक्षरले 6 लोकको प्राणीहरू उद्धार गर्नेको निमित्त यो 6 अक्षर या 7 अक्षर त्यसरी मन्त्र समेटेर 6 अक्षर बनाएको या त्यसरी हुन्छ। त्यो पनि अमिताभ बुद्धले अधिष्ठान गरेर चेरेसिक या अवलोकितेश्वरलाई दिनुभएको। प्राणीको उद्धार कसरी गरौँ, हे अमिताभ बुद्ध मैले प्राणीको उद्धार कसरी गरौँ भन्दाखेरि यो मन्त्रद्वारा उद्धार गर्नुहोस् भनेर अधिष्ठान गर्नुभएको, अभिषेक गर्नुभएको। अब यस्तो छ, उहाँले विभिन्न किसिमको धर्मदेशनाहरू अनि सल्लाह सुझावहरू हैन प्राणीको निमित्त या हाम्रो निमित्त दिनुभएको छ। त्यो धर्मदेशना, त्यो मार्गदर्शन दिनुभएको चाहिँ हामीले नबिर्सिकन मनमा राखेर हरेक दिन हैन हामीले अभ्यास गरे पनि त्यसरी यो सबभन्दा उचित हैन माध्यम हो। उहाँलाई सम्झिने, उहाँको कृपालाई नबिर्सिने हैन, सबभन्दा उचित त्यो गरे पनि त्यसबाट पुण्य अर्जन गरेर उहाँको फेरि पुनः एउटा अवतार आउने पनि सबभन्दा उचित हेतु र कारण अनि पुण्य अर्जन गर्ने तरिका नि त्यही हो। त्यसरी हामीले गर्नुपर्ने हुन्छ। उहाँको मूल गुरु कर्मापा हैन, कर्मापा भन्दाखेरि अवलोकितेश्वरको अवतार हैन, अवलोकितेश्वरको अवतार जुन सूत्र तन्त्रमा उल्लेख गरेको पाइन्छ, गुरु पद्मसम्भवले प्रष्ट रूपमा कर्मापा आउने त्यो पनि अवलोकितेश्वरको अवतार हुने आदि लिएर बुद्ध शाक्यमुनिले पनि सूत्रमा चाहिँ प्रष्ट कर्मापाको बारेमा के अरे सूत्रमा पनि उहाँको मार्ग के अरे दर्शनमा पनि पाइन्छ। हुँदाखेरि त्यो त्यस्तो खालको एउटा अवलोकितेश्वरको अवतार कर्मापा शेरब ज्ञानजन श्रद्धेय शेरब ज्ञानजनको गुरु हो। उहाँ शेरब ज्ञानजन गुरुले के भन्नुभएको छ भने हामी सबै हैन कर्मापा परम पूजनीय कर्मापाको आदेश के छ हैन त्यो हामीले मान्नुपर्छ। अनि यदि उहाँ के भयो भने सबै कर्मापाको जिम्मा हो भनेर उहाँले त्यसरी भनिसकेपछि उहाँको अनि चेला भनौँ, उहाँको आनी लामादेखि लिएर यो भिक्षु भिक्षुणीहरू हैन सबैले अनि कर्मापाले भनिसकेपछि कर्मापाले चाहिँ यो चाहिँ निरन्तर दिने एकदम जरुरी छ हैन। अनि त्यस्तै गरी अब उहाँको गुम्बा अनि के भन्छ उहाँको चेलाहरू सबैले त्यसलाई महत्त्व दिएर अनि हरेक वर्ष अब यो चाहिँ 43औँ भयो भने अब 44औँ 25 हामीले हरेक वर्ष अब गर्ने भनेर निर्णय भएको छ। समितिदेखि लिएर यहाँ पल्नु भएको उहाँको चेला सबैले यसरी के अरे खुसीको साथ निरन्तर दिने निर्णय भएको छ। हजुर, उहाँको योगदान अब यस्तो छ, मानिसहरू जस्तै अब उहाँले चाहिँ यो मणि थुङ्डु भन्ने ओम मणि पेमे हुँ भन्दाखेरि सम्पूर्ण बुद्ध बोधिसत्वहरूको करुणाको यो स्वरूप हैन, यो बुद्धहरूको यो करुणा महाकरुणा अवलोकितेश्वरको रूपबाट अनि हामीले चाहिँ यो ओम मणि पद्मे हुँ भन्ने हैन छत अक्षर त्यो मन्त्र जप गर्ने हरेक वर्षको यो पहिलो महिना भनेको अर्थात् बुद्ध शाक्यमुनिले हैन यो वैशाली भन्ने ठाउँमा चाहिँ ठुलो लीलाहरू उहाँले देखाएर प्राणीको उद्धार गर्नुभएको थियो। त्यसलाई मध्यनजर गरेर उहाँले चाहिँ यो पहिलो महिनामा चाहिँ ओम मणि पद्मे हुँको 10 करोड मन्त्र जप गर्ने उद्देश्य हो। तरै पनि हामीले सधैँ 20-30 करोड हुन्छ यो 2-3 हप्ता, कहिले कहिले 2 हप्ता, कहिले कहिले 3 हप्ता हुन्छ। त्यो त्यसरी गर्नुहुन्छ भने अनि त्यसो गरेर चौथो महिना अर्थात् बुद्ध शाक्यमुनि बुद्धत्व ज्ञान प्राप्त गरेको होइन, बुद्ध भएको महिना यो वैशाख, नेपालीमा हामीले वैशाख होइन, वैशाख पूर्णिमा। अनि त्यो महिनालाई मध्यनजर गरेर फेरि न्युङ्ने भन्छ, व्रत बस्नेको एउटा के भन्छ विधि हुन्छ, पूजा हुन्छ। उहाँले त्यसरी गर्नुहुन्छ 16 दिनको। त्यस पश्चात उहाँले चाहिँ अनि छैटौँ र सातौँ महिना बिचतिर उहाँले फेरि वज्र गुरु भन्दाखेरि दोस्रो बुद्ध भनिन्छ। उहाँ हाम्रो फर्पिङमा ध्यान गरेर बुद्धत्व ज्ञान प्राप्त गरेको बुद्ध हुनुहुन्छ, गुरु पद्मसम्भव गुरु रिन्पोछे। उहाँको फेरि होइन यो साधना राख्नुहुन्छ। त्यसपछि अनि उहाँले अनि यो बुद्ध यो तुषिताको क्षेत्रबाट फेरि पुनर् यो तुषिता क्षेत्रमा मायादेवी, माता मायादेवीलाई धर्मदेशना दिने लागि उहाँ तुषिताको क्षेत्रमा जानुभयो, धर्मदेशना दिनुभयो। त्यस पश्चात फेरि उहाँ पूर्ण रूपमा फेरि यो मनुष्यको लोकमा आउनेको यो महिना हो। यो हामीले चाहिँ यो इङ्ग्लिसमा चाहिँ करिब करिब अक्टोबर नोभेम्बरतिर पर्छ। अनि हाम्रो बौद्धको यो तिथि अनुसार यो 9 महिनाको 22 गते पर्छ बुद्धको तिथि होइन, बौद्ध तिथि। त्यसले मध्यनजर गरेर फेरि उहाँले मानिसहरू या हामी मनुष्यहरूले चाहिँ धर्म गर्नेको अवसर जुटाउने होइन। त्यसमा चाहिँ फेरि यो विभिन्न किसिमको होइन पूजापाठहरू गर्ने। अनि त्यस पश्चात अनि नोभेम्बरतिर फेरि उहाँले चाहिँ यो बुराकामा समाजको गुम्बा छ यहीँ बुद्ध पार्कको पारी, त्यहाँ उहाँले फेरि अमिताभ बुद्धको होइन फेरि द्वारा साधनाहरू, फेरि धर्म गर्नेको अवसर आदि। अनि उहाँले अब विभिन्न नेपालको विभिन्न ठाउँ अनि बाहिर अब नेपालभन्दा बाहिर देश विदेशहरू ठाउँमा पनि उहाँले धेरै विदेशीहरूले चाहिँ उहाँलाई के भन्छ निमन्त्रण गरेर उहाँले धर्मदेशनाहरू दिने आदि, स्तूपहरू होइन बनाउने आदि धेरै उहाँको लीलाहरू, उहाँको बौद्ध मा योगदानहरू अब छोटकरीमा भन्दाखेरि त्यस्तो छ। धर्म अवलम्बीहरू या मार्गीहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ बुद्धले दिनुभएको दर्शन आफैले के ठिक लाग्छ, आफैले के गर्न सकिन्छ त्यसलाई अपनाएर अभ्यास गरेर होइन। बुद्धले त 84,000 धर्म देशना दिनुभएको छ भने सबै हामीले सक्दैन, जे जे हामीले सक्छौँ त्यो हामीले नबिर्सिने। अनि हाम्रो श्रद्धेय गुरु शेरब ज्ञानचन्द्र रिम्पोछेले भन्ने पनि बुद्धकै दर्शन बारेमा दिने हो। अनि जुन अब जस्तो परम पूजनीय कर्मपद आदि होइन सबैले पनि बुद्ध दर्शन, बुद्धको दर्शन के छ त्यसले हामीलाई उपदेश दिएर हाम्रो यो नकारात्मकको यो मनहरू निर्मूल गरेर सकारात्मक हाम्रो तत्त्व जस्तो बुद्धत्व ज्ञान या त्यो वृद्धि लिने त्यो चिनाउने लागि चाहिँ धेरै उपाय छ। त्यो आफै जे लाग्छ आफैले गर्न सक्ने हामीले अपनाएर अभ्यास गर्नुहोला भन्ने यो छोटो यो हजुरको इन्टरभ्यूद्वारा भन्न चाहन्छु। हजुर धन्यवाद। बाेधि टिभी सबै हजुरहरू सबैले धन्यवाद।